अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। आमेन। भजन संग्रह 32 को 1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तक 4 अध्यायको 12 र 13 पद अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको वचन। लेखिएको छ धर्मशास्त्रमा, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। परमेश्वरको वचन अनि तरबार बीचको तुलना चाहिँ परमेश्वरले उहाँको वचन हामी पाठकहरूलाई हत्या गर्नको निम्ति प्रयोग गर्नुहुन्छ भनी सुझाव दिनको निम्ति अवश्य पनि होइन। मानिसको भित्री हृदयलाई छेड्न अनि प्रकाशमा ल्याउनको निम्ति यहाँ वचनको शक्तिमा जोड दिएको छ। वचनले छुट्याउने अनि समालोचन गर्ने दुवै काम गर्दछ। इजरायलीहरूले परमेश्वरको वचनलाई उनीहरूको जीवनमा समालोचन गर्न दिनको साटो उनीहरूले यसलाई निन्दा गरे। यसै कारण उनीहरूले आफ्नो उत्तराधिकारलाई गुमाए। परमेश्वरले हाम्रो हृदयलाई जान्नुहुन्छ, तर दुःखको कुरो यर्मिया 17:19 भने चाहिँ हामीलाई हाम्रो हृदयमा के छ भनी सधैँ थाहा हुँदैन।
मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र धर्मशास्त्रमा लेखिएको छ। परमेश्वरले हामीलाई हाम्रो पाप अनि अविश्वासलाई जाँच्न सक्षम बनाउनको निम्ति उहाँको वचन प्रयोग गर्नुहुन्छ। वचनले हाम्रो हृदयलाई प्रकाशमा ल्याउँछ अनि हामी भित्रको व्यक्तित्वलाई देखाउनको निम्ति ऐनाले झैँ काम गर्ने गर्दछ अनि हाम्रो जीवनलाई पूर्ण निर्देशन गर्नको निम्ति सहायता गर्दछ। याकूब 1:23 र 24 पद अनुसार परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, जसको अर्थ उहाँले सबै कुरा जान्नुहुन्छ। हामी कुनै पनि कुरा परमेश्वरबाट लुकाउन सक्दैनौँ। उहाँ हामीसँग आफ्नो वचनद्वारा बोल्नुहुन्छ अनि हामीलाई सुधार ल्याउनुहुन्छ, जुन कुरा दोस्रो तिमोथी 3:16 पदमा पाउन सकिन्छ। परमेश्वरको वचन जीवित अनि जीवनलाई परिवर्तन गर्न सक्ने छ। यसले हामी जे छौँ त्यो पनि सबै प्रकाशमा ल्याउँछ। हामी प्रत्येक हाम्रो सोचाइ अनि कार्यको निम्ति परमेश्वरसँग जवाफदेही छौँ। यसले हाम्रो हृदय अनि उद्देश्यलाई पनि छुटाउनको निम्ति सहायता गर्दछ। यसैकारण हामी परमेश्वरको वचन सुन्ने मात्र हुनु हुँदैन, तर यसलाई पालन गर्ने पनि हुनुपर्छ, याकूब 1:22 पद अनुसार। अनि यसलाई हाम्रो जीवनलाई आकार दिनको निम्ति दिनुपर्दछ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू प्रभु, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो ज्योति भएको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि तपाईँहरू आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नु भएको जतिजना हुनुहुन्छ, परमेश्वरको वचन जीवित वचन हो। आज हामी जब वचन तपाईँहरूको माझमा बोल्छौँ, हामी हाम्रो सोच विचारमा होइन, तर हामी परमेश्वरले भन्नुभएको वचनमा आधारित भएर हामी भन्दछौँ। अनि जसले परमेश्वरको वचनमा विश्वास गर्दछ, येशूको नाउँमा विश्वास गर्दछ, त्यसले उद्धार अनि मुक्ति पाउँदछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ, यसकारण ढिलाइ नगर्नुहोस्, तर येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा।
बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।